जब जब नेपालमा केही पनि बन्दैन भन्ने कुरालाई स्ट्रङली पोर्ट्रे गर्नुपर्छ त्यतिखेर युज हुने एउटा एक्जाम्पल भनेको नेपालमा त सियो पनि बन्दैन। हामीले देख्ने धेरै सपनाहरू जस्तै चिल्ला सडकको सपना, जब ग्यारेन्टीको सपना, डेभलप्ड देशको सपना र यस्ता धेरै सपनाहरूलाई सपनामै सीमित राखिदिने रियालिटी चेक बनेको छ यो न्यारेटिभ, नेपालमा त सियो पनि बन्दैन। भन्ने नै हो भने सियोको बेसिक काम भने उद्रेको लुगालाई सिलाउने हो, चाहे त्यो नेपालमा बनोस् अथवा विदेशमा। तर यहाँ मेन प्रश्न चाहिँ के हो भन्दाखेरि सियो विदेशमा नबनेर नेपालमै बन्न थाल्यो भने ठाउँ ठाउँमा उद्रेको अनि च्यात्तेको नेपालको इकोनोमीलाई सिलाउन सक्ने क्यापासिटी सियोको छ कि छैन? अनि यदि सियो बन्दैन वा बन्न सक्दैन भने नेपालको अर्थतन्त्रलाई सिलाउने सियो चाहिँ के हुन सक्छ त? हेर्दा लास्टै सानो, 50 पैसा नि पर्दैन होला बनाउनलाई, एउटापट्टि चुच्चो अनि अर्कोपट्टि धागो हाल्ने ठाउँ, त्यति हो सियो। तर यस्तो सानो अनि मिनिमल कुरा प्रड्युस गर्न हाम्रो देशले किन सक्दैन त? एउटा एक्जाम्पलबाट बुझ्ने ट्राई गरौँ। दुईजना साथीहरू छन्, राम र श्याम। राम र श्याम त्यति धेरै मजा नआउन सक्छ, त्यही भएर अलिकति चिनेकै फेस राख्थ्यो। सिसन र दुर्गेश दुवैजना मोमो लभर, दुइटैलाई मोमो पसल खोल्न मन लाग्यो। अब यी दुई साथीहरूले दुईटा फरक फरक मोमो पसल खोले। सिसनले सानो पसल खोल्यो, सानो स्टोभ, एउटा मोमो बनाउने मान्छे अनि दिनमा 100 प्लेटसम्म मोमो बनाउने क्यापासिटी थियो सिसनको पसलको। दुर्गेशले भने सानो सुरु गरेन, उसले एउटा ठुलो ठाउँ लियो, मान्छेहरू पनि टन्नै बस्न मिल्ने, मोमो ऱ्याप गर्ने एउटा मान्छे, किमा बनाउने अर्को, ठुला ठुला 4-5वटा भाँडा, वेटरहरू पनि 4 जना। उसले दिनमा यो सबै रिसोर्स युज गरेर 1500 प्लेट मोमो बनाउन सक्थ्यो। कस्टमरहरूलाई दुइटैको मोमो मन पर्थ्यो किनकि स्वाद सेम थियो। तर बिस्तारै कस्टमरहरू सिसनकोमा आउन छोडेर दुर्गेशकोमा जान थाले। किन भन्दा स्वाद एउटै, तर सिसनको मोमो महँगो थियो किनकि उसको कस्ट धेरै थियो, तर दुर्गेशको मोमोको कस्ट सिसनको भन्दा कम थियो। अरे के हो दाइ, खर्च जसको बढी छ त्यसकै मोमो सस्तो, झुक्किनु भयो कि क्या हो लाग्यो होला। तर एकछिन, कुनै पनि कुरा बनाउँदाखेरि त्यसको कस्ट अथवा लागत दुई प्रकारको हुन्छ, फिक्स्ड कस्ट र भेरिएबल कस्ट। फिक्स्ड कस्ट भनेको त्यस्तो कस्ट जुन जस्तोसुकै अवस्थामा पनि सेम हुन्छ, जस्तै रेन्ट, स्यालेरी, किचन सेटअप गर्ने खर्च। 10 प्लेट मोमो बनाउने भए पनि, 1000 प्लेट मोमो बनाउने भए पनि यो कस्ट सेम हुन्छ, बढ्दैन। तर त्यसको ठ्याक्कै उल्टो हुन्छ भेरिएबल कस्ट, जुन कस्ट मोमोको क्वान्टिटी बढे सँगसँगै बढ्न जान्छ। जस्तै मोमोको किमा, पिठो, तेल, अचारको लागि र मटेरियल, मोमो पकाउनलाई लाग्ने ग्यास अथवा इलेक्ट्रिसिटी, यो चाहिँ भेरिएबल कस्ट हो। अब दुवैजनाको कस्ट क्यालकुलेट गर्न ट्राई गरौँ। सुरु गरौँ सानो किचनबाट। सिसनले चुलो किन्यो, रेन्ट तिर्यो, भाँडाकुँडा किन्यो। यो फिक्स्ड कस्टमा उसले दिनको 100 प्लेट मोमो बनाउन सक्छ। Let's say चुलो किनेको कस्ट, 12 महिनाको रेन्ट तिरेको कस्ट अनि भाँडाकुँडा जोड्दा उसको टोटल फिक्स्ड कस्ट आयो 6 लाख रुपियाँ। अब यो 6 लाखलाई दिनको 100 प्लेट मोमो पर डेले एक वर्षको लागि बाँडौँ, त्यो हुन्छ 16.5 रुपिज। यो भनेको सिसनले मोमो बनाउँदाखेरि फिक्स्ड कस्ट एभ्री प्लेटमा 16.5 रुपियाँ बाँडिँदै जान्छ। तर त्यसको ठ्याक्कै उल्टो दुर्गेशले म्यासिभ मोमो पसल खोलेको छ। दुर्गेशको क्यापासिटी छ दिनको 1500 प्लेट मोमो बनाउने र फिक्स्ड कस्ट छ 50 लाख रुपियाँ। र यो 50 लाख रुपियाँलाई 1500 प्लेट मोमो पर डेले एक वर्षको लागि बाँडौँ, यो आउँछ लगभग 9 रुपियाँ। सिसनको 16.5, दुर्गेशको 9 रुपियाँ। यो त फिक्स्ड कस्ट मात्र भयो। अब भेरिएबल कस्ट हेरौँ, जुन मोमोको क्वान्टिटी बढे सँगसँगै बढ्छ। सिसनको क्यापासिटी कम भएको कारणले गर्दाखेरि उसले किन्ने र मटेरियलको क्वान्टिटी पनि कम हुन्छ अटोमेटिकल्ली। क्वान्टिटी कम हुने बित्तिकै त्यसको लागि अलिकति बढी प्राइस तिर्नुपर्छ। तर दुर्गेश जसले एकैचोटिमा धेरै सामान उठाउँछ, उसले सिसनले भन्दा कम प्राइसमा त्यही सामान पाउँछ। मैदा 1 किलोको सिसनले 100 रुपियाँमा किन्छ भने दुर्गेशले त्यही मैदालाई 90मा पाउँछ होला। र किमा र अरू र मटेरियल्सको पनि सेम। अब सिसनको पर प्लेट मोमोको कस्ट फिक्स्ड र भेरिएबल जोडेर 50 रुपियाँ आउँछ होला भने दुर्गेशको पर प्लेट मोमोको कस्ट फिक्स्ड र भेरिएबल जोडेर 35 रुपियाँ मात्र आउँछ हो। अनि यसैलाई भनिन्छ इकोनोमिज अफ स्केल। कुनै पनि सामान जति धेरै बनाइयो त्यसको पर युनिट कस्ट घट्दै जान्छ। भन्न त साइज डज not matter भनिन्छ, तर इकोनोमिक्समा it does. अझ सिम्पलर तरिकाले भन्दाखेरि जति धेरै क्वान्टिटी त्यति सस्तो प्राइस। यहाँनिर हामी पर युनिट प्रडक्सन कस्टको कुरा गर्दैछौँ, तर यो भन्दै गर्दा यो प्रड्युस भएको आइटमलाई सेल गर्ने बजारको पनि उत्तिकै रोल हुन्छ। थोरै पैसामा उत्पादन भएको सामान धेरैजनालाई प्रडक्सन कस्टको कम्पेरिजनमा बढी प्राइसमा बेच्न सकियो भने मात्र फाइदा हुने हो। दुर्गेशले 35मा मोमो बनायो, तर खाने ग्राहकै आएन भने फेरि त्यो चाहिँ घाटामा जाने भयो। इकोनोमिज अफ स्केलमा क्वान्टिटी बढ्दा प्राइस घट्छ, तर इन्भेस्टमेन्टमा रिटर्न स्टेबल हुँदै जान्छ जब स्मल र कन्सिस्टेन्ट इन्भेस्टमेन्ट बढ्दै जान्छ। र त्यसको लागि डिरेक्टली ई सेवाबाट नै तपाईँहरूले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एसआइपीमा इन्भेस्ट गर्न सक्नुहुनेछ। त्यसको लागि ई सेवा एपमा गएर फाइनेन्सियल पेमेन्ट्समा एसआइपी क्लिक गर्नुहोस्। त्यहाँ कुमारी सुनौलो लगानीलाई क्लिक गरेर आफ्नो डिम्याट नम्बर राख्नुहोस् र आफ्नो डिटेल्स फिलअप गरेर आफूले चाहेको अमाउन्ट राख्न सक्नुहुनेछ र आफ्नो इन्भेस्टमेन्टलाई सजिलै अटोमेट गर्न सक्नुहुनेछ। फाइनेन्सियल डिसिजन्स लिने बेलामा आफूले इन्भेस्ट गर्न लागेको चिजको बारेमा फाइनेन्सियल डकुमेन्ट्स राम्ररी हेरेर मात्रै इन्भेस्ट गर्नुहोला। Now let's get back to the video. अब यही कुरालाई सिओको केसमा पनि हेरौँ। सिओ बनाउनको लागि ठुलो र महँगो सुरुवाती लगानी चाहिन्छ। अघि मोमो पसलको फिक्स्ड कस्ट थियो नि, ठ्याक्कै त्यस्तै। यसको लागि अत्याधुनिक अनि महँगो पर्ने अटोमेटिक मसिन्सहरू चाहिन्छ होला। यस्तो मसिनहरूले एक घन्टामा लाखौँ सियोहरू बनाउन सक्छन् र नेपालमा सियो बनाउने हो भने सुरुमै यस्तो मसिन किन्नलाई करोडौँ रुपियाँ, इनफ्याक्ट अर्बौँ पनि हुन सक्छ, त्यति पैसा लगानी गर्नुपर्छ। अर इन अदर वर्ड्स यसको फिक्स्ड कस्ट हाई छ। अब कुरा गरौँ त्यस्तो देशहरूको बारेमा जसले सियो उत्पादन गर्छ। इन्डिया, चाइना, भियतनाम जस्तो देशहरूले आफ्नो डोमेस्टिक डिमान्डलाई फुलफिल गर्न र एक्सपोर्ट गर्नको लागि भनेर उनीहरूले सियो बनाउँछन्। एक्जाम्पलको लागि नेपालले 2023मा यो पर्टिकुलर HS code 845230 जुन भने चाहिँ सिविङ मेसिनको निडलहरू हो, त्यो चाहिँ 61,97,000 रुपैयाँ नेपाली रुपैयाँ बराबर सिविङ मेसिन निडलहरू इम्पोर्ट गरेको थियो। अनि त्यही इयरमा चाइनाले $22,276,150 बराबरको यही पर्टिकुलर HS code भएको सिविङ मेसिन निडलहरू एक्सपोर्ट गरेको थियो। अब यही पर्टिकुलर चाइनिज फ्याक्ट्रीको कुरा गरौँ। उसले सियो प्रड्युस गर्नको लागि 5 करोडको मसिन किन्यो र त्यसबाट उसले 1 अर्बवटा सियो बनायो। अब मेसिनको कस्ट हरेक सियोमा बाँडिन्छ, 5 करोड डिभाइड बाई 1 अर्ब, 5 पैसा पर सियो। चाइनाले सियो बनाउन चाहिने र मटेरियल्स जस्तै फलामको तार, त्यो पनि उसले जहाज भरिभरि किन्छ, जसले गर्दा एउटा सियो बनाउनको लागि चाहिने र मटेरियलको कस्ट अलमोस्ट नेग्लिजिबल हुन्छ र चाइनाले फिक्स्ड र भेरिएबल कस्ट जोडेर एउटा सियो 10 देखि 20 पैसामा तयार पार्न सक्छ। अब यदि नेपालले हामी पनि सियो बनाउँछौँ र त्यसलाई पनि कम्पिटेटिभ प्राइसमा बेच्छौँ भन्यो भने हामीले पनि चाइनाले जस्तै 5 करोडकै मसिन किन्नुपर्छ र त्यही अनुसारको ल्यान्ड, लेबर र क्यापिटल चाहिन्छ। तर हाम्रो सियोको डिमान्ड एकदम कम भएको कारणले गर्दाखेरि वर्षमा 1 करोड सियो मात्र बनायौँ अनि बेच्यौँ भने एउटा सियोको कस्ट 5 रुपियाँ पर्न आउँछ। यो त मसिनको मात्र खर्च भयो, र मटेरियलहरू त जोडेकै छैन। अब यस्तो अवस्थामा एउटा ऱ्यासनल नेपाली कन्ज्युमरले 10-20 पैसामा बनेको सियो किन्छ कि 5 रुपियाँमा बनेको सियो किन्छ? तर फेरि यहाँ के पनि भन्न मिल्छ भने हामीले चाहिँ किन 1 करोड मात्र प्रड्युस गर्ने, हामी नि 1 अर्ब प्रड्युस गरौँ, त्यो पनि मजाले मिल्छ। तर हामी ल्यान्डलक भएको कारणले गर्दाखेरि हाम्रो इन्टरनेसनल ट्रेडमा अलिकति प्रब्लम आउन सक्छ, ट्यारिफले गर्दाखेरि कस्ट बढ्न जान्छ र ओभरअल कस्टै बढ्छ र यही कारणले गर्दाखेरि नेपालमा सियो बन्दैन। तर ओहो नेपालमा सियो बन्दैन भनेर दुःख मनाउ गरेर त्यसको केही तुक भने छैन। भर्खर हामीले हाइपोथेटिकल्ली एउटा प्राइस निकाल्यौँ सियोको। यसलाई रियालिटीमै हेर्ने हो भने स्ट्यान्डर्ड जर्मन क्वालिटीको मसिन प्रयोग गरेर नेपालले सियो प्रड्युस गर्दा त्यसको प्राइस 150 रुपियाँ पर्न आउँछ अनि चाइनाले त्यही सियो 20 रुपियाँमा दिन सक्छ। अब यो भन्दै गर्दाखेरि तपाईँहरूको दिमागमा एउटा क्वेसन आइसक्यो होला, नेपालमा एउटा सानो सियो बनाउन त विदेशभन्दा महँगो पर्दो रहेछ इकोनोमिज अफ स्केलको कारणले गर्दाखेरि। भनेपछि अब हामीले मास प्रडक्सन गर्ने क्यापेसिटी त हामीसँग छैन, हामी त सस्तोमा केही बनाउनै नसक्ने रहेछौँ। त्यसो भए किन दुःख गर्ने त, किन यो इन्डस्ट्रिजहरू खोल्ने त, बरु सबै कुरा सस्तोमै विदेशबाटै इम्पोर्ट गरिदिउँ न, हुन्न र? झ्याप्पै यसो सुन्दाखेरि त ठ्याक्कै हो त, यो त करेक्ट चिज हो, यो त ऱ्यासनल चिज हो, हामीले गर्नुपर्ने भन्ने सुनिन्छ। तर के यो कुरा साँच्चै देशको लागि ठिक हो त? यसलाई पनि अलिकति डिटेलमा हेरौँ एउटा एक्जाम्पललाई लिएर। नेपाल एउटा ठुलो परिवार हो, हाम्रो सबै सदस्यहरू जनता छन् अनि छिमेकी परिवार इन्डियाले सस्तो र मिठो खाना पकाउँछ र हाम्रो परिवारको मुखिया के भन्छन् भने, ल बाबुहरू अब घरमा कसैले खाना पकाउनु पर्दैन, हामी सबै खानेकुरा छिमेकीबाटै किन्छौँ, सस्तो पनि छ, पकाउने टेन्सन पनि भएन। सुरुमा रमाइलो लाग्छ, काम नगरिकन खाना पाइने, इजी लाइफ। तर केही दिनपछि के हुन्छ, हाम्रो घरका मान्छेहरू जसको काम खाना पकाउने थियो उनीहरू बेरोजगार हुन्छन्। काम नगरेपछि स्किल्स हराउँदै जान्छ, खानाको इन्टायर डिपेन्डेन्सी छिमेकीमा छ। यहाँ खाना पकाउन ठप्प बनाएर छिमेकीमा डिपेन्डेन्ट भएपछि छिमेकीको डिमान्ड बढ्छ, डिमान्ड बढेपछि अटोमेटिकल्ली प्राइस पनि बढ्छ, किनभने परिवार त नेपाली फ्यामिलीको मात्र बढ्दैन होला, इन्डियाको फ्यामिलीको पनि बढ्न सक्यो। र कुनै दिन छिमेकी अङ्कलले ल बाबु नानी हो, योपालि हाम्रोमा डिमान्ड बेसी छ, हाम्रोलाई नै पुगिरहेको छैन, हामी यता चाहिँ बेच्न सक्दैनौँ है भन्यो भने के हुन्छ? आफ्नो व्यवस्था आफै गर है भन्यो भने के हुन्छ? एक्कासी प्याजको मूल्य वात्तै बढ्छ अनि मिम आउन थाल्छ नि, सुनभन्दा त प्याज महँगो हा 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 भन्दै। हो त्यो भने ठ्याक्कै के हो भन्दा छिमेकी अङ्कलले ल बाबु नानी हो हामीलाई नै पुगिरहेको छैन, अब तिमीहरू आफ्नो व्यवस्था आफै गर भने हो। अनि त्यसपछि थाहा हुन्छ डिपेन्डेन्सीले कसरी परिवार डुबाउँछ भनेर। नेपालले ब्लकेडको बेलामा भोगेको कुरा पनि यही नै हो, सबै चिज उता डिपेन्डेन्ट भयौँ अनि उता मुड चेन्ज हुने बित्तिकै यहाँ इम्प्याक्ट हो। यसबाट चाहिँ के सिक्न सकिन्छ भन्दा इकोनोमीलाई स्ट्रङ बनाउनको लागि, अनअभोइडेबल र अनप्रेसिडेन्टेड अवस्थासँग सामना गर्नको लागि देशमा उद्योग कल कारखानाहरू खोलिनुपर्छ र हाम्रो at least basic need fulfil हुनलाई यसलाई भियतनामको एक्जाम्पलबाट बुझ्न ट्राई गरौँ। भियतनाम आजभन्दा 40 वर्ष अगाडि अति गरिब, युद्धले तहस नहस भएको देश थियो। तर भियतनामले एउटा कुरा के बुझ्यो भने देश बनाउने हो भने आफ्नै देशभित्र सामान उत्पादन गर्नुपर्छ, म्यानुफ्याक्चरिङ सेक्टरलाई बलियो बनाउनुपर्छ। यही सोचले मोटिभेटेड भएर उनीहरूले विदेशी कम्पनीहरूलाई आफ्नो देशमा फ्याक्ट्री खोल्न अनुकूल वातावरण बनाए, लिबरल पोलिसिजहरू ल्याए, बिजनेस गर्नलाई सस्तो र सजिलो बनाए, पब्लिक इन्भेस्टमेन्टबाट ह्युमन र फिजिकल क्यापिटलमा एकदमै धेरै इन्भेस्ट गरे र अहिले 2025सम्म आइपुग्दा भियतनाम वर्ल्डको one of the top manufacturing जायन्टको रूपमा इस्टाब्लिस भइसकेको छ। र भियतनामको इकोनोमिक ग्रोथलाई बुस्ट गर्ने अझै एउटा इम्पोर्टेन्ट फ्याक्टर भनेको एफडिआई पनि हो। स्यामसङ जस्तो स्मार्टफोन कम्पनीहरूले आफ्नो लार्जेस्ट म्यानुफ्याक्चरिङ प्लान्ट भियतनाममा इस्टाब्लिस गरेका छन्। बिजनेस गर्नलाई सजिलो इन्भाइरोमेन्ट बनाएपछि, बिजनेस गर्ने कस्ट घटाएपछि, एफडिआई भित्र आएपछि जब्सहरू क्रिएट हुन थाल्यो, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू आउन थाल्यो, फ्याक्ट्रिजहरू खोल्न थालेपछि सप्लायर्सहरूले काम पाए, ट्रान्सपोर्टर, सेक्युरिटी गार्ड, क्यान्टिन चलाउने मान्छे, क्यान्टिनको ठेक्का पारिदिने ठेकदार अनि केही काम नगर्ने एचआरले पनि काम पाउन थाले। गरिबी द्रुत गतिमा घट्यो। वर्ल्ड ब्याङ्ककै डेटालाई हेर्ने हो भने करिब करिब 60% मान्छेहरू गरिबीको रेखामुनि हुँदै गर्दा आज भियतनाम मोबाइल फोन, कपडा, जुत्ता जस्तो सामानहरूको संसारकै one of the top exporters देश बनाएको छ। उसले देशबाट सामानहरू एक्सपोर्ट गरेर विदेशी मुद्रा कमाउँछ, जसले गर्दा देश अझै धनी हुँदै जान्छ। अब त्यतिखेर भियतनामले पनि होइन हामी बनाउन सक्दैनौँ, सबै चिज इम्पोर्टै गरौँ भने भए के हुन्थ्यो होला अवस्था। यसको ठ्याक्कै उल्टो चाहिँ हाम्रो देशको कथा छ। भियतनाममा तहस नहस हुँदै गर्दाखेरि नेपालमा चाहिँ तहस नहसहरू केही पनि भएको थिएन। त्यो बेला केही नयाँ चिज सुरु गर्नलाई नेपाललाई धेरै सजिलो थियो भियतनामलाई भन्दा, तर नेपालले देश बनाउने सही सूत्र भने पक्र्न सकेन। पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि लङ टर्म इन्डस्ट्रियल पोलिसिजहरू नेपालले ल्याउनै सकेन। एफडिआईलाई आकर्षित गर्नुको सट्टा यहाँ भइरहेको उद्योगहरू पनि बन्द हुने अवस्थामा पुग्यो। अहिले IT सेक्टरमा पनि विदेशी कम्पनीहरूले नेपालमा आफ्नो अफिसहरू इस्टाब्लिस गरेर फङ्सन गर्ने ट्रेन्ड बढिरहेको देखिन्छ। यो बाहेकको सेक्टरमा चाहिँ सम्झिने पानी छम्किने नै अवस्था छ। इनफ्याक्ट IT सेक्टरको रियालिटी पनि अलिकति फरक नै छ। हाम्रो IT प्रोफेसनल्सहरू कम्पिटेटिभ छन्, तर उनीहरूको क्यापेसिटीलाई युटिलाइज गर्नको लागि खासै पहल भएको देखिँदैन, जुन यो न्युजहरू हेर्ने हो भने ठ्याक्कै थाहा हुन्छ। र अहिलेको अवस्था के छ भन्दा नेपालमा युवाहरू हातमुख जोड्नलाई नै गाह्रो हुने भइसकेपछि उनीहरू विदेश पलायन हुन्छन्। देशले रेमिटेन्सबाट पैसा त कमाउँछ, तर त्यो पैसा देशभित्र नयाँ उद्योग खोल्नको लागि भन्दा पनि म्याक्सिमम पैसा कन्जम्सनमै जान्छ, बेसिक निड फुलफिल गर्नु। अझ सिम्पल भाषामा भन्ने हो भने विदेशबाट पैसा आउँछ र त्यही पैसा फेरि हामी विदेशबाटै मोबाइल फोन किन्नलाई, टिभी, गाडी, दैनिक उपभोग्य सामानहरू किन्नलाई स्पेन्ड गरेर विदेशै पठाउँछौँ। एक हातबाट विदेशमा आएको पैसा लिन्छौँ, अर्को हातबाट विदेशै पठाइदिन्छौँ। यो पोइन्टसम्म आइपुग्दा हामीले के कुरा इस्टाब्लिस गरिसक्यौँ भने हाम्रो लागि हरेक इन्डस्ट्री प्रफिटेबल अथवा भायबल हुँदैन। But at the same time हामीले उद्योग, कल कारखानाहरू इस्टाब्लिस गरेनौँ भने हामीलाई नै घाटा छ। अब यो पोइन्टलाई हाम्रो देशको वास्तविक अवस्थासँग अघिको परिवारको इक्जाम्पलबाट बुझौँ। त्यो अघिको परिवारले के निर्णय गरेका थियो? सबै कुरा बाहिरको सस्तो पसलबाट किन्ने। Let's assume त्यो परिवारले महिनामा 20,000 रुपियाँ कमाउँछ र के अज्युम गरौँ भन्दा त्यो 20,000 रुपियाँ भनेको हाम्रो देशले केही चिज एक्सपोर्ट गरेर कमाएको पैसा हो। तर त्यो सस्तो पसलबाट हरेक महिना रासन पानी, लुगाफाटोहरू किन्दै गर्दा बिल आउँछ 50,000 रुपियाँको। यो भनेको हाम्रो देशले विदेशबाट सामान किनेर इम्पोर्ट गर्दा तिर्ने पैसा जस्तै हो। इन्कम 20,000, एक्सपेन्सेस 50,000, घाटा कति भयो? 30,000 रुपियाँ हो। यही 30,000 रुपियाँको घाटालाई नै हामीले ट्रेड डेफिसिट अथवा व्यापार घाटा भन्छौँ। जब देशले कमाउने भन्दा धेरै विदेशमा खर्च गर्छ त्यसलाई हामी ट्रेड डेफिसिट भन्छौँ। अब त्यो बाँकी भएको 30,000 रुपियाँ चाहिँ कहाँबाट ल्याउने त? एकचोटि गेस गर्नु त। 1 2 3 हो, यस, ऋण गर्ने। फ्यामिलीको मामलामा 30,000 रुपियाँ लिन त्यति धेरै तनाव नहुन सक्छ, तर देशको अवस्थामा भने यो कुरा एकदम क्रिटिकल हुन्छ। किनभने विदेशीको पसल अमेरिका, इन्डिया, चाइनाले नेपाली रुपैयाँमा आफ्नो सामान दिँदैन, उसलाई त अमेरिकन डलर नै चाहिन्छ। अब यो हाम्रो नेपाली परिवारले यो 20,000 रुपियाँ लिएर एउटा सटै काउन्टरमा जान्छ युएसडी साट्नलाई, किनभने सामान किने बापत नेपाली रुपैयाँमा ट्रान्ज्याक्सन हुँदैन, युएसडीमै गर्नुपर्छ। अहिले $1 भनेको 139.40 रुपियाँ छ, 40 अज्युम गरौँ। तर यो सिचुएसन त हाम्रो एउटा परिवारको मात्र होइन, हामी जस्तै हाम्रो देशभित्र भएका कैयौँ परिवारको हो। अब त्यो सबै परिवारहरू सटै काउन्टरमा हामीलाई डलर चाहियो डलर चाहियो भनेर पैसा लिएर साट्नलाई लाइन बस्छन्। अब बजारमा नेपाली रुपैयाँको सप्लाई एक्कासी बढ्छ अनि डलरको डिमान्ड पनि वात्तै बढ्छ। अब त्यो सटै गर्नेले के भन्न पाउँछ? ओहो डलर त गाह्रो छ, 140मा आइरहेको थियो, अब 145 नभई म त दिन्न है, डिमान्ड धेरै छ, 140 होइन अब 145 पुग्यो डलरको भाउ। देख्नुभयो बजारमा डलरको माग धेरै भएको कारणले गर्दाखेरि हाम्रो करेन्सी डिभ्यालुएट भएको र यसैलाई मुद्रा दबाव अथवा करेन्सी प्रेसर भनिन्छ। तर नेपालको कन्टेक्समा चाहिँ नेपालको करेन्सी र इन्डियाको करेन्सी पेग्ड भएको कारणले गर्दाखेरि हामीले यो करेन्सी प्रेसर त्यति धेरै झेल्न पर्दैन। यो जेनरल अन्डरस्ट्यान्डिङको लागि हो। त्यस भए यसको आन्सर चाहिँ के हो त? हामी मास प्रड्युस नै गर्न सक्दैनौँ, हाम्रो लागि कुनै इन्डस्ट्री भायबल पनि छैन, प्रफिटेबल पनि छैन, तर फेरि इन्डिपेन्डेन्ट चाहिँ हुनु छ। आन्सर चाहिँ के हो त? रिसेन्ट टाइम्समा कोभिड-19 को सक होस् अथवा रसिया युक्रेन वार, मोडर्न डिप्लोमेसीमा अहिले एउटा टर्म एकदमै धेरै सुनिन्छ, स्ट्रेटेजिक अटोनोमी।
यसको मतलब चाहिँ के हो भन्दा अहिलेको ट्रेड वार, जियोपोलिटिकल राइभलरी, विभिन्न कारणले गर्दा इन्टरनेसनल ट्रेड र सप्लाई चेनमा रिस्क रहने भएको कारणले गर्दा सर्टेन गुड्स र सर्भिसेसमा चाहिँ त्यसको प्रफिट एन्ड लस नहेरिकन आफै प्रड्युस गर्नेतिर लाग्नुपर्छ। रसिया र युक्रेनको वारमा नेसेसरी फुड ग्रेन्स र एनर्जी सर्टेजको कुरा आयो। एनर्जी सर्टेजले त वेस्टर्न युरोपियन कन्ट्रिज जस्तै जर्मनीलाई धेरै नै दुःख दियो। कोभिड-19 आयो, मास्क, अक्सिजन, सेनिटाइजरको सर्टेज भयो, किनकि नर्मल हुँदा बाहिरबाट टन्न आउने कुराहरू यस्तो क्राइसिसको बेलामा जुनसुकै पनि कन्ट्रीले आफ्नो जनताको लागि भनेर स्टक राख्छ, आफ्नो जनताको डिमान्ड फुलफिल नगरी एक्सपोर्ट गर्दैन। हो, यही कारणले गर्दाखेरि नेपालमा पनि अक्सिजन प्लान्ट त आफ्नै देशमा चाहिन्छ भन्ने चिज रियलाइज भएर बिस्तारै अक्सिजन प्लान्टहरू पनि खुल्न थालेको छ। यसले के देखाउँछ भने हामीले जतिसुकै कम्प्लेक्स सप्लाई भ्यालु चेनको वकालत गरे पनि नेचुरल वा आर्टिफिसियल क्राइसिसको समयमा सामानहरूको फ्लोमा असर पर्छ। र किताबमा पढे जस्तो फ्री ट्रेडको प्रपोजिसनले यहाँ काम गर्दैन। फ्री ट्रेड भनेको भगवान कसम खाएको जस्तै हो। भगवान कसम खान त खाइन्छ तर अब त्यस्तै हो। त्यसैले फुड, एनर्जी, मेडिसिन र डिफेन्स जस्ता कुराहरूलाई क्रिटिकल गुड्स एन्ड सर्भिसेस अन्तर्गत राखिन्छ, जसको कन्जम्सनको लागि चाहिँ सकेसम्म अरू देशमा डिपेन्डेन्ट नहुनु चाहिँ राम्रो मानिन्छ। अब यहाँसम्म हामीले के कुरा बुझ्यौँ भन्दा कुनै कुनै कुराहरू चाहिँ हामीले प्रफिट र लसलाई ध्यान नदिकन उत्पादन गर्नुपर्छ, mostly critical goods and services. र त्यो बाहेक चाहिँ हामीले के कुरा प्रड्युस गर्ने त, केलाई फोकस गर्ने? अघि हामीले भियतनामको एक्जाम्पल त मजाले दियौँ, भियतनामले म्यानुफ्याक्चर गर्यो, इकोनोमिक ग्रोथ अचिभ गर्यो भनेर, तर म्यानुफ्याक्चरिङ उसको कोर कम्पिटेन्सी थियो। तर हाम्रो लागि चाहिँ हाम्रो कोर कम्पिटेन्सी के हो त? कोर कम्पिटेन्सीलाई इन्डिभिजुअल लेभलमा कसरी बुझौँ भन्दाखेरि को मान्छे केमा राम्रो छ। इमेजिन गरौँ नारायण गोपाल। नारायण गोपाल गीत राम्रो गाउँछन्, तर हामीले के भन्यौँ, होइन नारायण गोपालले गीत होइन, नारायण गोपालले क्रिकेट खेल्नुपर्छ भन्यौँ। त्यो चाहिँ कोर कम्पिटेन्सीलाई फोकस गरे भएन। नारायण गोपाल इन्हेरेन्टली नेचुरल्ली केमा राम्रो छन् त्यो कुरालाई फोकस गरेर त्यसमा डबल डाउन गर्नु चाहिँ कोर कम्पिटेन्सीलाई युटिलाइज गर्नु हो। नेपालमा पनि केही केही कुराहरूमा इकोनोमिज अफ स्केल हासिल गर्न सकिन्छ, इनफ्याक्ट गरेको एक्जाम्पलहरू पनि छ, तर यो कुरा हामीले एक्लै अचिभ भने गर्न सक्दैनौँ। यहाँ टेक्नोलोजिकल ट्रान्सफर चाहिन्छ, प्रविधिको हस्तान्तरण चाहिन्छ, ठुलो मात्रामा एफडिआई चाहिन्छ। नेपालको कन्टेक्स्टमा सिमेन्ट उद्योगलाई एउटा राम्रो एक्जाम्पलको रूपमा लिन सकिन्छ। नेपालमा पाइने गुणस्तरीय चुनढुङ्गालाई युटिलाइज गर्दै पछिल्लो समय विदेशी कम्पनीहरूको कोलाबोरेसनमा सोफिस्टिकेटेड, एडभान्स्ड र एनर्जी एफिसियन्ट टेक्नोलोजीहरू नेपालभित्र आएर सिमेन्ट उद्योगहरूलाई एउटा लेभलमा पुर्याएको देख्न सकिन्छ। भन्नुको अर्थ नेपालको उद्रेको इकोनोमीलाई सियोले सिउने भन्दा पनि सिमेन्टले पुर्न सक्ने क्षमता हामी नेपालसँगै रहेछ। सिमेन्ट इन्डस्ट्रीमा ठुलो एफडिआई भित्रेको कारणले गर्दाखेरि हामीले इकोनोमिज अफ स्केल अचिभ गर्न सक्यौँ। गभर्मेन्टको फेभरेबल पोलिसीले पनि यसमा ठुलो भूमिका खेलेको छ। सिमेन्टमा हामी सेल्फ सफिसियन्ट स्टेजमा भएर अहिले हामी एक्सपोर्ट समेत गरिरहेका छौँ। त्यस्तै अर्को भनेको हाम्रो जलविद्युत आयोजनाहरू। जलविद्युत आयोजना बनाउनलाई ठुलो ठुलो इनिसियल कस्ट लाग्छ, फिक्स्ड कस्ट ठुलो छ, तर एकचोटि बनिसकेपछि यसले निशुल्क कच्चा पदार्थ पानी युज गरेर इलेक्ट्रिसिटी प्रड्युस गर्छ। That's really cool man. त्यो बाहेक ह्यान्डिक्राफ्ट, नेचुरल फाइबर गुड्स अनि टुरिज्म हाम्रो स्ट्रेन्थ हुनसक्छ, तर यो स्ट्रेन्थलाई कसरी युटिलाइज गर्ने भन्ने कुरामा इन्डिभिजुअल स्ट्रेन्थ त लाग्छ नै, तर यहाँ पोलिसी मेकरको इन्टेन्सनको पनि ठुलो रोल छ। एक्जाम्पलको लागि बाङ्गलादेश। बाङ्गलादेशले ट्रेड प्रेफरेन्सेस, व्यापारिक छुटहरूको फाइदा उठाएर गार्मेन्ट इन्डस्ट्रीमा वर्ल्डको वान अफ the leading प्रड्युसर्सको रूपमा इस्टाब्लिस भइसक्यो। भियतनामको एक्जाम्पल त हामीले माथि लिनै सक्यौँ। रुवान्डा जस्तो देशले सिङ्गल ओरिजिन कफी र गोरिल्ला टुरिज्ममा स्पेसल ब्रान्डिङ गरेर आफूलाई इस्टाब्लिस गर्यो। नेपालले पनि सर्टेन इन्डस्ट्रिजहरूमा केही स्टेप्स भने डेफिनेटली लिएको छ। जस्तै केही समय अगाडि नेपालको चिनी उद्योगलाई बचाउनको लागि विदेशबाट आयात हुने चिनीमा अलिकति भन्सार शुल्क बढाइदिएको थियो। Very sweet initiative. अर्को भने विदेशबाट कुखुराको मासु आयात गर्न प्रतिबन्ध नै छ, जसले गर्दा नेपालको पोल्ट्री इन्डस्ट्री सेल्फ सफिसियन्ट भइसक्यो। अर्को भनेको सरकारले आफ्नो देशको उद्योगलाई डाइरेक्टली पनि हेल्प गर्छ। सस्तोमा ब्याज दिने, ट्याक्स छुट दिने, उद्योग स्थापना गर्नको लागि सस्तोमा जमिन दिने अथवा बिजुली महसुलमा छुट दिने। एक्जाम्पलको लागि किसानहरूको लागि सस्तो ब्याज दरमा ब्याङ्कहरूलाई ऋण दिनको लागि निर्देशन भएको छ। त्यस्तै भेरी रिसेन्टली IT सर्भिसेसहरू नेपालबाट एक्सपोर्ट भइरहेको छ भने त्यसबापत ट्याक्स छुट दिने नीति नेपालले लिएको छ। त्यस्तै सरकार भनेको one of the biggest consumer हो, जसले धेरै पैसा स्पेन्ड गर्छ र सरकारले कन्ज्युम गर्ने सामान किनमेल गर्दा पनि नेपाली उत्पादनलाई प्राथमिकता दिने नीति नेपालले लिएको छ। एक्जाम्पलको लागि सार्वजनिक खरिद ऐन, पब्लिक प्रोक्योरमेन्ट एक्टमा नेपाली सामानलाई 15% महँगो भयो भने प्राथमिकता दिने भन्ने व्यवस्था छ। अनि अर्को भनेको सरकारले विदेशी सामानको लागि त्यस्तो खालको नीतिहरू बनाइदियोस् जुन चाहिँ फुलफिल गर्नको लागि चाहिँ गाह्रो परोस्।
एक्जाम्पल भनेको विदेशबाट आउने खाद्य सामानमा लेबलिङको अलिकति कडा नियमहरू बनाउने, क्वालिटी टेस्टलाई अलिकति लामो प्रक्रिया अनि हेल्थ सर्टिफिकेटहरू अनिवार्य गरिदियो भने विदेशी कम्पनीहरूले यहाँ सामान पठाउन अलिकति झिझो मान्छन्। यो एकचोटि गरे पनि थियो। 5-7 वर्ष अगाडि नेपालले एनर्जी ड्रिङ्क्सहरूको इम्पोर्टलाई ब्यान नै गरिदिएको थियो। नेपालले स्वास्थ्यको कारणले गर्दाखेरि भनेर इम्पोर्टलाई ब्यान गरे पनि यसले गर्दाखेरि यही इन्डस्ट्री खोलेर यहीँ प्रड्युस गर्ने स्थानीय जुस र कोल्ड ड्रिङ्क्सहरूले ठाउँ पाए। तर फेरि यही इम्पोर्ट भइसकेपछि चाहिँ फेरि यो इन्टेलेक्चुअल प्रपर्टी राइट इन्फ्रिन्ज हुने गरेर रेडबुल जस्तै देखिने त्यही कलर प्यालेटहरू युज गरेर फरक फरक फेक प्रडक्ट्सहरू पनि आए। तर अल इन अल यो सबै कुरा गर्नुको मुख्य उद्देश्य भनेको देशको इकोनोमिक ग्रोथलाई चाहिँ बुस्ट गर्नु हो। देशभित्रको उद्योग, कल कारखाना जुन अहिले भर्खरै बामे सर्दैछन् उनीहरूलाई प्रोटेक्ट गर्नु। प्रोटेक्ट पनि एउटा पोइन्टसम्म, इन्फिनिटली भने होइन, किनभने इनिसियल स्टेजमा नेपालमा प्रड्युस भएको सामानले विदेशी इकोनोमिज अफ स्केल अचिभ गरेको प्रडक्टहरूसँग कम्पिट डेफिनेटली गर्न सक्दैन, वान्स अगेन लिमिटेड टाइमसम्मको लागि। र यो भनेको देशभित्रै रोजगारी सिर्जना गर्नु। त्यसै गरी भविष्यमा कोभिड-19 जस्तो महामारी आयो भने या कुनै सङ्कटको बेलामा विदेशबाट सामान आउन बन्द भयो भने आफ्नै देशमा सामानहरू उत्पादन हुँदा र त्यही चिज कन्ज्युम गर्दाखेरि हामीलाई त्यति धेरै इम्प्याक्ट पर्दैन र यसैलाई नै इन्डिपेन्डेन्स भनिन्छ। हामी धेरै कुरामा इकोनोमिज अफ स्केल अचिभ गर्न नसकौँला, तर हाम्रो लागि युनिक भनेको हाम्रो देशको कल्चर, हाम्रो देशको हेरिटेज हो, हाम्रो देशको कथा हो, जसको कथा हाम्रो लोकल प्रडक्टसँग अट्याच गरेर हामीले विश्व सामु हाम्रो प्रडक्टलाई चिनाउन सक्छौँ। एक्जाम्पलको लागि हामीले खाने छुर्पीलाई हिमालयन डग च्यु भनेर वर्ल्ड वाइड ब्रान्ड गरिएको छ र यस्तै कथाहरू हाम्रो टप एक्सपोर्ट्समा अट्याच गरेर हामीले यही कुराहरूलाई प्रिमियम प्राइस चार्ज गर्न सक्छौँ होला। हामीसँग इकोनोमिज अफ स्केल नहोला, तर हामीसँग कथा भने छ है। र फाइनल्ली हाम्रो स्ट्रेन्थ सियो बनाउने नभएर सिमेन्ट बनाउने हो भने सिमेन्ट बेचेर सियो किन्दा केही नै फरक पर्दैन। खाडीमा जानुभन्दा झाडीमा फाइदा हुन्छ भने झाडीको पैसाले गाडी चढेर हिँड्दा केही फरक पर्दैन। हाम्रो देश नारायण गोपाल हो भने गीत नै गाउन फोकस गर्नु पर्यो, गोपाललाई क्रिकेट खेल भन्नु भएन। आजलाई यति नै, see you on next one.